ॐ देवेन्द्र मौलिमन्दार मकरन्द कणारुणा बिन्दम हरन्तु श्री राधा कृष्ण पादाब्जरेणव। श्रीमद् भगवद् गीताको दशौं अध्यायलाई सामान्यतया विभूति योग अर्थात् भगवानका विशिष्ट स्वरूपका बारेमा वर्णन गरिएको छ र यस अध्यायमा अर्जुनको प्रश्न कि कथं विद्यामहं योगीं त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्त्योसि भगवन्मया। हे कृष्ण, मैले कसरी तपाईलाई जान्न सक्दछु र कुन कुन भावले, भक्ति भावले कि ज्ञान भावले कि कर्म भावले कि राजयोगीका रूपमा कसरी मैले तपाईलाई जान्न सक्दछु र तपाईका त्यस्ता स्वरूप के हुन्? मान्छेको ज्ञान त लिमिटेड छ, सबै कुरा हामी जान्न सक्दैनौँ। अर्जुनले यहाँ अनेस्टी, एकदमै अनेस्टपूर्वक प्रश्न गर्छन् कि मैले तपाईलाई जान्न चाहन्छु त्यो सत्य हो, तर मैले त शास्त्रमा सुनेको कि तपाईको कृपा नभइकन तपाईलाई जान्न सकिँदैन र तपाईलाई जान्ने इच्छा नभइकन त्यो कृपा प्राप्त हुँदैन। यो दोहोरो अवस्थामा मैले हजुरको परम स्वरूपलाई, विभूतिहरूलाई कसरी जान्ने त? भगवान कृष्ण मुस्कुरा हाँस्नुभयो, भन्नुहुन्छ 19औं अध्याय, दशम स्कन्धको दशौं अध्यायको 19औं अध्यायमा चाहिँ भगवान भन्नुहुन्छ, हन्त ते कथयिष्यामि दिव्याह्यात्मविभूतय प्राधान्यत कुरु श्रेष्ठ नास्त्यत्यन्तो विस्तरस्य मे। कुरा के हो भने भगवान भन्दै हुनुहुन्छ कि हे कुरुवंशमा श्रेष्ठ अर्जुन, मैले तिमीलाई आफ्ना केही प्रमुख स्वरूपहरूबारे बताउँछु। यो प्रमुख स्वरूपबारे किन बताउँदै हुनुहुन्छ भगवान भनेदेखि हरि अनन्त हरि कथा अनन्त, भगवानले सबै कुरा त बताएर सक्नुहुँदैन। भगवानले सक्नुहुन्छ तर बताएर उपयोग छैन। उपयोग भए तापनि यदि भगवत प्राप्तिको लागि थोरै बाटो हिँडेर सकिन्छ भने लामो बाटो किन हिँड्ने? र आफै भगवान त्यसबारेमा उपदेशदाता भइसकेपछि फेरि लामो बाटो हिँड्न को चाहन्छ? अर्जुनको पनि बनाइदिएको थियो कि प्रभु, मैले हजुरलाई कुन कुन भावले जान्न सक्दछु, मैले कसरी जान्न सकौँ तपाईँलाई? भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन, म मेरा हरि कथा हरि कथा अनन्ता, हरि अनन्त छन्, हरि कथाहरू अनन्त छन्, त्यसलाई जान्न सकिन्न। अनादिरादि गोविन्द सर्वकारण कारणम, उहाँ म चाहिँ सबै कारणहरूको कारण हुँ, तर पनि तीमध्ये ठ्याक्कै तिम्रो क्षमता, तिम्रो विवेक, तिम्रो ओरिएन्टेसन, तिमी भक्त छौ, भक्तियोगको तर्फ तिमीको झुकाव छ कि कर्मयोगको झुकाव छ कि ज्ञानयोगको झुकाव छ, त्यसअनुसार चाहिँ म तिमीलाई बताउँदैछु। अहमात्मा गुडाकेश, अहमात्मा गुडाकेश सर्वभूताशयस्थित अमादेश मध्यम च भूतानामन्त एव च। हे गुडाकेश अर्जुन, म समस्त जीवात्माका अन्तरात्मामा बस्ने आत्मा हुँ। म नै समस्त विश्वको आरम्भ, मध्य र अन्त्य हुँ। आदित्यानामहं विष्णु ज्योतिषां रविरंशुमान् मारीचि मरुतामस्मि नक्षत्राणामहं शशि। 12वटा आदित्यहरू छन्, 12वटा सूर्यहरू छन्, तिनी मध्येमा म विष्णु हुँ। किरणवालामा म तेजस्वी सूर्य हुँ, हावामा वायुहरूमा म मरीचि र नक्षत्रमा म चन्द्रमा हुँ।
वेदानां सामवेदोऽस्मि देवानामस्मि वासवः इन्द्रियाणां मनश्चास्मि भूतानामस्मि चेतना। म चार वेदहरूमध्ये सामवेद हुँ, गाउनु सबैलाई मनपर्छ। देवताहरूमा म स्वर्गको राजा इन्द्र हुँ भनेदेखि इन्द्रियहरूमा मेरो स्वरूप मन हो र जीवहरूमा म चेतन शक्ति हुँ। रुद्राणा शङ्कराश्चास्मि वित्तेषु यक्ष राक्षसां वसूनां पावकश्चास्मि मेरु शिखरिणामहं। संसारमा 12 रुद्रहरू छन्, 11 रुद्रहरू छन्, तिनी रुद्रहरूमध्ये म शङ्कर हुँ। शङ्करको अर्थ शान्तिदाता, जहाँ शान्ति नै शान्ति छ, शिव छ। यक्ष राक्षसहरूमा म कुबेर हुँ, धनको स्वामी हुँ भनेदेखि पोल्नेवालामा, शक्तिशालीहरूमा, ज्वलनशीलहरूमा वसु नामको अग्नि हुँ भनेदेखि पहाडहरूमध्येमा म सगरमाथा हुँ, मरु। पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं सेनानीमानामहं स्कन्ध सरसामस्मि सागर। हे पार्थ, म पुजारीहरूमा, पुरोहितहरूमा, पण्डितहरूमा देवताहरूको पुरोहित बृहस्पति हुँ। बृहस्पतिहरूलाई सम्पूर्ण देवहरूका गुरु मानिन्छ। देवताहरूको गुरु मनुष्यहरूको स्वतः गुरु हुन्छ। सेनापतिहरूमा म अति शक्तिशाली गणेशका दाजु शिव पार्वतीका पुत्र कार्तिकेय हुँ भनेदेखि पानीवालामा, धेरै पानी भएको मध्येमा म सागर हुँ, समुद्र हुँ। महर्षीणां भृगुरहं गिरामस्मेकरक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालय। हे अर्जुन, म महर्षिहरूमा भृगु हुँ, बोलीहरूमा ओंकार हुँ, यज्ञहरूमा जप हुँ र जड पदार्थहरूमा, जड वस्तुहरूमा मेरो स्वरूप हिमालय हो। त्यसै गरी अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारद गन्धर्वाणां चित्ररथ सिद्धानां कपिलो मुनि। रुखहरूमा म पिपल हुँ, देवर्षिहरूमा नारद हुँ, गन्धर्वहरूमा म चित्ररथ हुँ र सिद्ध पुरुषहरूमा मलाई कपिल अर्थात् सांख्य दर्शनको प्रवर्धक भनेर तपाईले बुझ्नु पर्दछ। त्यसै गरी अर्जुन, उच्चैश्रवसमस्वानां उच्चैश्रवसमस्वानां विद्धि माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्। घोडाहरू अनेक जातका छन्, तिनी घोडाहरूमध्ये म समुद्र मन्थनबाट निकालिएको उच्चश्रवा नामको घोडा हुँ। हात्तीमा म ऐरावत नामको देवर्षि देवगुरु देवराज इन्द्रको हात्ती ऐरावत हुँ भनेदेखि मानिसहरूको साम्राज्यमा मलाई राजा, नेता जे भनेर चिने पनि हुन्छ। आयुधानामहं वज्रं धेनूनामस्मि कामधुक् प्रजनाना प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकी। हे अर्जुन, शक्तिशाली हतियारहरूमा म इन्द्रको प्रमुख शस्त्र वज्र हुँ, गाईहरूमा म कामधेनु हुँ र प्रजननकर्ताहरूमा कामदेव नै मेरो स्वरूप हो भने सर्पहरूमा नागहरूमा मेरो स्वरूप भनेको वासुकी भनेर बुझ्नु। त्यसै गरी अनन्तश्चास्मि नागानां वरुणो यादसामहं पितॄणामर्यमा चास्मि यम संयत यतामहं। पितॄणामर्यमा चास्मि यम संयमतामहं। नागहरूमा अनन्त हुँ भनेदेखि जलचरहरूमा मलाई तिमीले वरुण भनेर जान। वरुणलाई देवताहरू जलहरूको राजा मानिन्छ। पितृहरूमा अर्थात् हाम्रा पूर्वजहरूमा उहाँ चाहिँ अर्यमा हुनुहुन्छ भनेदेखि अनुशासनकर्ता जति पनि संसारका अनुष्ठानकर्ताहरू, अनुशासन डिसिप्लिनिङ म्याटरहरू छन्, दण्डदाताहरू छन्, तिनीहरूमा मलाई महान धर्मराज अर्थात् यमराज भनेर जान्नु। प्रह्लादाश्चास्मि दैत्यानां कालः कलयतामहं मृगेन्द्राणां च मृगेन्द्रोऽहं मृगाणां च मृगेन्द्रोऽहं वैनतेयस्य पक्षिणां। त्यसै गरी दैत्यहरूमा अनेक राजाहरू भए, तिनीहरू मध्येलाई भक्तराज प्रहलाद भनेर तिमीले मलाई चिन्नुपर्छ भनेदेखि संसारलाई कर्लप्प निलेर नाश गर्नेहरूमा मलाई काल भनेर चिन्नु, जङ्गली जनावरहरूमा मलाई सिंह भनेर जान्नुपर्छ भने चराहरूमा म गरुडहरूको अर्थात् मेरै स्वरूप मेरै वाहन गरुड भनेर जान्नुपर्दछ। पवनः पवतामस्मि रामः शस्त्रभृतामहं शशाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी। संसारमा पवित्र गर्नेवाला एकचोटि हावाले लगिसकेपछि जस्तोसुकै गनाउने चिजहरू पनि उडाएर लैदिन्छ। यदि कसैलाई पवित्र हुनु छ भने मलाई हावाको रूपमा वायुको रूपमा बुझ्नु। शक्तिशाली कोही छ भने त्यसमा मध्येमा म राजा राम हुँ। माछाहरूमा अर्थात् प्राणी जलीय जीवहरूमा खास गरी जुन जीव नदीहरूमा हुन्छन् तिनीहरूलाई गोही भनेर जान्नु भनेदेखि पवित्रकर्ता गङ्गाहरूमा नदीहरूमा मलाई गङ्गा भागीरथी गण्डकी भनेर चिन्नु। अन्ततः गण्डकी नेपालका नौ गण्डकीहरू पनि गएर भगीरथीमै मिल्ने हुन्। बङ्गालको खाडीमा यसलाई मेघना भनेर चिनिन्छ। अन्ततः गएर यिनीहरू वहीँ उत्सर्जित हुने हुन्। हे अर्जुन, तिमीले यिनी विभूतिहरू मैले किन भनिरहेको छु भनेदेखि जति पनि संसारमा वैभवहरू छन्, मूलत जहाँ वैभव छैन त्यो पनि मेरै स्वरूप हो। तर तिमीलाई मन लाउन सजिलो होला भनेर तिमीले आजभोलि भन्छन् नि मोडल के मोडल, तपाईँको मोडल को हो? तपाईँले आफ्नो सबैभन्दा निकटतम आफूलाई उपयुक्त पुरुष जसलाई मैले अनुसरण गर्न सक्छु केलाई मान्नुहुन्छ भनेर सोद्धाखेरिमा त्यो अभिमुखीकरणको लागि जसको जस्तो स्वरूप छ। यदि तपाईँलाई चाहिँ होइन म संसारलाई शासन गर्छु भन्ने जस्तो लाग्छ भने राजा तपाईँको मोडल हो, त्यो मोडल हो। यदि होइन म संसारलाई नाश गर्छु मेरो भनेर लाग्छ भने तपाईँ कालो यमराज। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, अर्जुन तिमीले मलाई यिनी रूपहरूले उपासना गर्न सक्छौ। तपाईँ पनि भगवानले सिकाएका यिनी अर्जुनका मोडलहरूमध्ये तपाईँको जीवनसँग कुनको सरोकार राख्छ, भगवानलाई त्यसै रूपमा भजन गर्नुहोस्, त्यो रूप तपाईँलाई प्राप्ति हुन्छ। हस्त, धन्यवाद।